विद्यार्थीहरूलाई हामीले चाहिँ यहाँ लिएर यो जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा डढेलो सर्न नदिने उद्देश्यले हामीले चाहिँ यसलाई सरसफाइ गर्ने काम गरिरहेका छौँ हामीले।
हामी यहाँ विशेष गरी अग्नी रेखा सफाई कार्यक्रममा आएका छौँ र हाम्रो विद्यालय तथा समुदायको नजिकै रहेको वनमा विशेष गरी आगो लागि हुने भएकाले हामी सबैले अग्निरेखालाई सरसफाइ गरी आगो लागि नियन्त्रणमा थप सघाउ पुर्याउनका लागि हामी यहाँ आएका छौँ।
सचेत बनाऊ, सचेत बनाऊ, सचेत बनाऊ, आगो लागीबाट बस्न सचेत बनाऊ, आगो लागीबाट बस्न सचेत बनाऊ। वन जङ्गलको छेउछाउमा आगो बाल्नुहुन्न, वन जङ्गलको छेउछाउमा आगो बाल्नुहुन्न, होसियार नरहेर ज्यान फाल्नुहुन्न, होसियार नरहेर ज्यान फाल्नुहुन्न। सचेत बनाऊ, सचेत बनाऊ, सचेत बनाऊ।
यो अग्नी रेखा निर्माण पनि आगलागी नियन्त्रणको लागि एक महत्त्वपूर्ण पद्धति हो। अग्निरेखाको निर्माणले गर्दाखेरि आगोको फैलावट एक क्षेत्रबाट अर्को ठाउँमा हुन नदिने र मानिसको आगलागी भएको क्षेत्रमा मानिसको आवतजावतलाई पनि सहज बनाउने र आगलागी नियन्त्रणमा सघाउ पुर्याउने हुन्छ। वनमा झाडी पात पतिङ्गरहरू जम्मा गर्ने, वनबाट चाहिँ हटाउने अनि वन व्यवस्थापन गर्दाखेरि त्यहाँ भएका चाहिँ उसमा वन पैदावारहरू, सुकेका वन पैदावारहरूलाई मानवीय चाहिँ प्रयोगमा ल्याउने र जङ्गल चाहिँ सफा राख्ने ती कामहरू गर्नुपर्छ। नियमित रूपमा चाहिँ गस्ती गर्ने, आगलागी हुन नदिनको लागि चाहिँ उपभोक्ताले र यो लागिहालेमा पनि तुरुन्त सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय र सुरक्षा निकायमा खबर गर्ने र आगलागी नियन्त्रणको चाहिँ प्रयास गर्ने।
अपरझट आगो लागि भएमा यो अग्निरेखाले आगो माथि जान पनि दिँदैन, तल आउन पनि दिँदैन। हामी थोरै मानिस भए पनि आगो सजिलै निभाउन सक्छ, त्यसैले अग्निरेखाको महत्त्व छ।
वर्षको दुई पटक आउने गर्छौँ, किनकि यो हाम्रो विद्यालय यहीँ नजिक भएका कारणले हामीलाई पनि डर हुन्छ। या हामीलाई डर भएको कारणले भए पनि हामी सधैँ सफा गर्न आउने गर्छौँ।
यो अग्नी रेखा चाहिँ 1 मिटरको छ। अरू ठाउँमा अग्नी रेखा बनाउन पर्यो भने पनि 1 मिटरभन्दा बढी नै बनाउनु, थोरै नबनाउनु, किनभने अग्नी रेखा 1 मिटरभन्दा थोरै भयो भने आगो माथितिर सल्किने र ठुलो क्षति पुर्याउने गर्दछ। त्यसैले अग्निरेखालाई 1 मिटरभन्दा ठुलै बनाउनुहोस्।
बेनी सामुदायिक पनि नजिकै, वन पनि नजिकै छ। यसले गर्दाखेरि प्रत्येक वर्ष के हुन्छ भने यो यहाँ डढेलो लाग्ने, आगलागी हुने, यसले गर्दाखेरि नजिकै रहेको चाहिँ सडकमा पनि त्यसले चाहिँ जोखिम बनाउने र विद्यालयलाई पनि यसले जोखिम पार्ने। त्यो भएको हुनाले यसले मानवीय क्षतिभन्दा पनि भौतिक क्षतिलाई बढी चाहिँ प्रायोरिटी दिने र यहाँको चाहिँ धेरै कुरालाई एउटा मात्र विद्यालय जल्दा अथवा एउटा मात्र संस्था जल्दा पनि त्यसले अरूलाई पनि असर पार्ने भएको हुनाले विद्यार्थीहरूलाई हामीले चाहिँ यहाँ लिएर यो जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा डढेलो सर्न नदिने उद्देश्यले हामीले चाहिँ यसलाई सरसफाइ गर्ने काम गरिरहेका छौँ हामीले। र यसले के रहेछ समाजमा पनि राम्रो एउटा प्रभाव पारिरहेको छ र अभिभावकलाई पनि मेरो बालबच्चाहरूले यो सरसफाइ कार्यक्रमबाट नै यो आगोलागीबाट केही नियन्त्रण हुने कुराहरूमा पनि यिनीहरूले चाहिँ राम्रो गरेको हुनाले अभिभावकले पनि हामीलाई सपोर्ट गरिरहेको अवस्था छ।
विद्यार्थीहरू आफ्नो स्कुल नजिकैको वनमा अग्नी रेखा सफासँगै वन डढेलो नियन्त्रणमा सघाउ पुर्याउने सन्देश दिन वन क्षेत्रमा अग्नी रेखा सरसफाई गरेका हुन्। अग्नी रेखा बनाउने बेलामा हामीले 3 देखि 5 मिटरसम्मको अग्नी रेखा बनायो भने वन डढेलो नियन्त्रणमा सघाउ पुर्याउने गर्दछ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।